म छोरो, तर आज 14 लाख मुसहरीहरूलाई आज बेमान र विभेद गरेर कैयौँ तरहका घटनाहरू भएको छ। हाम्रो बालबच्चाको मालको सिन्दुर पोखिएको छ। हाम्रा छोरा छोरीहरू आज तेल नेटको बन्दी बनेको छ। यस्ता विभेदकारी शासन, यस्ता विभेदी तपाईँको विपक्षी, तपाईँको सरकार यो देशमा रह्यो भने यहाँका आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित तमाम यो देशको भूमिपुत्र र पहिचानवादीहरूले यो देशको जल, जङ्गल, जमिन र धरोहरको, धार्मिक धरोहरको जिम्मेवारी अधिकारी कहिले पनि बन्न सक्दैन। त्यसैले म यो कुरालाई तुरन्त सच्याउनुको निम्ति र हाम्रो आन्दोलन जारी छ र हामी आन्दोलनमै छौँ, हामी चुनौती गर्न चाहन्छौँ र अब यो देशमा नयाँ परिवर्तन ल्याउनुपर्छ र काङ्ग्रेस एमाले जस्तो कथितहरूको नेतृत्व यो देशमा रह्यो भने मित्रहरू आज हामी दोस्रो दर्जाको नागरिक भएर जिउन बाध्य हुन्छ। कहिले पनि हामी आफ्नो देशको रक्षा गर्न सक्दैनौँ, आफ्नो देशको जल, जङ्गल र जमिनको रक्षा गर्न सक्दैनौँ। हामी शरणार्थी भएर, गरिब र भिखारी भएर बाँच्नु मर्नुपर्छ भने म यही प्रतिबद्धताको साथ आफ्नो विचार राख्दै म बलराम सदा छोटो मन्तव्य गर्दै र जुन घाइते जुन मित्रहरू छ उहाँहरूको स्वास्थ्यको के अरे कामना गर्दै उहाँहरूलाई लाभ मिलोस्, स्वास्थ्य उपचार चाँडै होस् भनेर यही प्रतिबद्धताको साथ आफ्नो विचार राख्दै म आफ्नो विचार अन्त गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय लिम्बुवान, जय 10+1।
हेलो, धन्यवाद छ बलराम सदाज्यू। त्यसै गरी अब पालो छ हाम्रो झापा जिल्ला अध्यक्ष राजा आङथुप्पो, उहाँलाई पनि यो कोण सभालाई सम्बोधन गरिदिन म आग्रह गर्न चाहन्छु। राजा आङथुप्पो।
धन्यवाद छ कार्यक्रम सञ्चालक लिम्बुवान भोलिन्टियर्सका प्रवक्ता पोखराबाज्यू। त्यसै गरी आजको यस विरोध सभाका अध्यक्षज्यू, प्रमुख अतिथि पार्टीका सङ्घीय अध्यक्ष आदरणीय सङ्घीयवादी नेता कुमार लिङ्देन मिराजज्यू लगायत यस विरोध सभामा पाल्नुहुने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेता कार्यकर्ताहरूमा र सुरक्षा प्रदान गर्नुहुने आदरणीय सुरक्षाकर्मी मित्रहरूमा स्वीकार सेवारो। जय लिम्बुवान, जय 10 बसे। आज हामी यहाँ किन भेला भएका छौँ भन्दा सनातनदेखि चलिआएको यो मुकुमलुङ पाथिभरामा एउटा निजी कम्पनी एउटा व्यक्तिलाई पोस्ने काम भएको छ, जहाँ चाहिँ त्यहाँ एउटा धरोहर हाम्रा आदिवासी जनजाति भनौँ या सम्पूर्ण जात जातिको एउटा धरोहर छ, त्यो धरोहरलाई मास्ने काम भएको छ। त्यो हुनु हुँदैन भन्ने हाम्रो पार्टीको माग रहेको कुरा पनि यहाँहरूलाई म जगजाहेर गर्न चाहन्छु। यहाँ सामान्य कुरा गरौँ, यहाँ के सखुवाको काठहरू काट्दाखेरि यहाँका सशस्त्र प्रहरीहरूले हामीलाई यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै पक्रेर कारवाही गर्नुभएको छ। तर त्यो यो मुकुमलुङमा केवल काठको नाममा हजारौँ वर्ष पुराना काठहरू, वनस्पतिका बिरुवाहरू, राष्ट्रिय फुल लालीगुराँस जस्ता र लोप हुँदै गइरहेको रेड पान्डा जस्ता जनावरहरूलाई विस्थापित गर्ने काम गरिरहेछ। यसको घोर विरोध र भर्सना गर्न पनि यहाँ हामी उपस्थित भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र फेरि म पुनः स्मरण गर्न चाहन्छु, हाम्रो आन्दोलन हामीले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले नेतृत्व गरिरहेको आन्दोलन जहिले पनि शान्तिपूर्ण र सशक्त हुन्छ। यही आन्दोलनको क्रममा जहिले पनि हाम्रो पार्टी, हाम्रो लिम्बुवान भोलिन्टियर्स भनौँ या विद्यार्थी, जहिले म यहाँहरूलाई फेरि पुनः भन्न चाहन्छु, लिम्बुवान आन्दोलनको क्रममा राजकुमार आङदेम्बे माङतोक आन्दोलनका प्रथम शहीद, लिम्बुवान आन्दोलनका आधुनिक कालका प्रथम शहीद, उहाँलाई पनि सशस्त्र प्रहरीले नै गोली चलाएको थियो। म यहाँलाई पुनः जगजाहेर गर्न चाहन्छु। त्यसै गरी विद्यार्थी शहीद मनिल तामाङलाई पनि सशस्त्र प्रहरीले नै गोली चलाएको थियो। त्यसै गरी यो नौकोशी आन्दोलनमा सशस्त्र प्रहरीकै भाटा लट्ठी र बुटले गर्दा हाम्रा आदरणीय कमान्डर लाजाङ शहादत हुनुभएछ। त्यसै गरी यो मुकुमलुङको आन्दोलनमा पनि सशस्त्रले नै त्यहाँ गोली चलाएको हुँदा यो पुनः यसको हामी कुनै दिन हिसाब किताब राम्ररी गर्ने चुनौती दिन पनि म चाहन्छु। तपाईँहरूले चलाउने हतियार हामीले हाम्रो पुर्खाले हाम्रो जिनले कसरी चलाउनुपर्छ त्यो तपाईँहरूलाई राम्रै थाहा भयो होला। यो हामीले जुन दिन हामी तर जुन दिन यो उद्घोष गर्न चाहन्छौँ, हामी जुन दिन चाहिँ यसको विरुद्ध हतियार उठाउँछौँ, संसारको चाहिँ 24 घन्टामा चाहिँ त्यो संसारको आँखा चाहिँ हाम्रो आन्दोलनमा हुनेछ। म यहाँहरूलाई यो पनि चुनौती दिन चाहन्छु। र अन्त्यमा पुनः म के भन्न चाहन्छु भने यो मुकुमलुङमा मुठभेडको सिर्जना नगरौँ। आदरणीय चन्द्र ढकालज्यूको पनि त्यहाँ लगानी भएको होला, बरु यसलाई सरकार मार्फत अहिलेसम्म भएको लगानीलाई फिर्ता गर्ने कुरामा हाम्रो पार्टीले पनि बरु यसलाई व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट त्यसलाई फिर्ता गर्ने कुरा गरौँ। यो त्यहाँ मुठभेड अहिलेसम्मको लगानी उहाँको पनि डुब्नु भएन, त्यो सँगसँगै त्यसलाई ब्याक गरेर उहाँको अरू लगानीहरू जस्ता आइएमई, ग्लोबल आइएमईहरू, यो श्री एयरलाइन्स, उहाँको धेरै बिजनेसहरू छ, त्यो चलाउनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। होइन भने हिजो मात्रै हामीले कास्टिङ सुरु गरेका छौँ ग्लोबल आइएमईमा धरना दिने कार्यक्रम। त्यो धरनालाई चाहिँ हामी हिंसात्मक तथा त्यो धरनालाई चाहिँ त्यो हिजो हामी गेट बाहिर मात्रै गरिरहेका थियौँ, त्यो उहाँको बिजनेसमा उहाँको व्यवसायमा फेरि अवरोध गर्ने दिन नआओस् भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। सेवारो, जय लिम्बुवान, जय बसकोसे।
धन्यवाद छ जिल्ला अध्यक्षज्यू। त्यसै गरी चुलाचुली वडा अध्यक्ष श्री ध्रुव लौतेज्यूलाई पनि आफ्नो यस कोण सभालाई सम्बोधन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक मेरा आदरणीय मित्र लिम्बुवान भोलिन्टियर्सका केन्द्रीय प्रवक्ता काजीमन उग्राबज्यू। मुकुमलुङमा नो केबल कारको विरुद्धको यो आज लिम्बुवान भोलिन्टियर्स केन्द्रीय कमानको आयोजनामा आयोजित विरोध मार्चपासका सभाध्यक्षज्यू, यस विरोध मार्चपासमा र कोर सभामा उपस्थित हुनुहुने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, केन्द्रीय अध्यक्ष आदरणीय कुमार लिङ्देन विराटज्यू, पार्टीका वरिष्ठ उपाध्यक्ष ज्ञानोहाङ लिम्बुङज्यू, पार्टीका उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू, उपमहासचिवज्यूहरू र पार्टीका शीर्षस्थ नेताज्यूहरू र यस शान्तिपूर्ण विरोध मार्चपासमा उपस्थित हुनुहुने तपाई तमाम न्यायप्रेमी, पहिचानवादी, लिम्बुवानवादी आदरणीय जनसमुदाय, आज हामी यो दमकको गणतन्त्र चोकमा हिजो अस्ति भर्खरै मात्रै माघ 12 गते हाम्रो लिम्बूहरूको किराँतहरूको शक्तिपीठ, सांस्कृतिक धरोहर हाम्रो मुकुमलुङ युमामाङको देवस्थलमा, हाम्रो आस्थाको केन्द्रमा आजभन्दा 6 वर्ष अगाडि असक्षम 8 कक्षा फेल हाम्रो देशका केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला त्यो हाम्रो पवित्र भूमिमा गिद्धे नजर लाएर चाहिँ सदनबाट निर्णय गरेर त्यहाँ एउटा दलाल देशका एउटा पुँजीपति एउटा व्यक्तिलाई यो देशको आइसौँ व्यक्ति मार्फत आफ्नो गोजीमा कुम्ल्याउने कुनियतका साथ जुन निर्णय गर्यो, त्यही दिनदेखि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च नेपाल, मातहतमा रहेका लिम्बुवान भोलिन्टियर्स लगायत सम्पूर्ण पार्टी नै आन्दोलनमा हामी उत्रेको जग जाहेर छ। त्यसै क्रममा हामीले खबरदारी गरिरहेका छौँ, हामीले भनिरहेका छौँ त्यो प्राकृतिक सौन्दर्यतालाई, त्यो प्राकृतिक धरोहरलाई लिम्बूहरूको पवित्र स्थल मुकुमलुङमा केबल कार निर्माण गरेर त्यहाँका आदिवासी जनजातिहरूलाई, त्यहाँकै भूमिपुत्रहरूलाई, त्यहाँका सम्पूर्ण जात जाति र धर्ममा आस्था गर्ने नागरिकहरूको अधिकार नखोज्नुहोस्। त्यो ILO 169 विरुद्ध छ भनेर हामीले साह्रै सौहार्दपूर्ण वातावरणमा डेलिगेसन साथै सडकबाट खबरदारी गरिरहेका थियौँ। तर हिजो अस्ति भर्खरै मात्रै जबरजस्ती रूपमा हाम्रा शान्तिपूर्ण आन्दोलनमा न्यायप्रेमी हाम्रा मुकुम प्रेमी हाम्रा योद्धा साथीहरूलाई 12 गते राति चोर डाकातैली शैलीमा, दादागिरी शैलीमा हाम्रा आदरणीय सुरक्षाकर्मी मित्रहरू सशस्त्र प्रहरीको बलले त्यहाँ राति खाना खाइरहेको अवस्थामा निर्दोष हाम्रा योद्धा साथीहरूलाई बर्बर दमन गरी बुट र डन्ठा प्रहार गरी हाम्रा 4 जना साथीहरूलाई ठाडै गोली प्रहार गरेको छ। त्यो एकदमै निन्दनीय छ। घोर भर्त्सना गर्न चाहन्छौँ। हामीले यो माटोको कसम खाएर, यो पवित्र भूमिको कसम खाएर, ज्यान बलिदानी गर्नको लागि कसम खाएर उत्रिसकेका योद्धाहरू हौँ हामी। तपाईँहरूको त्यो दुई चारवटा गोलीसँग हामी डराउनेवाला छैनौँ। तपाईँहरूले कदापि पनि तर्साउने कोसिस नगर्नुहोस्। हामीलाई हतियारको बोक्न बाध्य नबनाउनुहोस्, बम पड्काउने बाध्य नबनाउनुहोस्। हामी भन्दैछौँ, हामी संसारका महासन्धिहरूलाई आत्मसात गर्दै ILO 169 अनुसार त्यो मुकुमलुङ जस्तो पवित्र स्थल, धार्मिक पवित्र स्थल, आदिवासी जनजातिहरूको आस्थाको स्थल, त्यही माथि जलवायु परिवर्तनको पहिलो सूचीमा, त्यसको असरमा यो हाम्रो देश 1 नम्बर सूचीमा छ। भर्खर मात्रै हाम्रा 8 कक्षा फेल प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको महासभामा गएर चाहिँ ILO 169लाई कसम खाएर त्यसकै आधारमा जलवायु परिवर्तनको न्यूनीकरणको निम्ति भनेर चाहिँ त्यहाँबाट पैसा लिएर आउनु भएको छ। जलवायु परिवर्तनले हाम्रो देश 1 नम्बर सूचीमा छ। त्यो जैविक विविधताको विरुद्धमा छ, त्यो ILO 169 को विरुद्धमा छ त्यो केबल कार निर्माण। त्यहाँनिर चाहिँ जलवायु परिवर्तन न्यूनीकरणको लागि त्यहाँनिर वृक्षारोपण गरिनेछ, हिमालयहरूलाई चाहिँ प्राकृतिक रूपमा संरक्षण गरिनेछ, धार्मिक पर्यटकीय क्षेत्रहरूलाई, सम्पूर्ण जात जातिहरूको धर्मको आस्थाको केन्द्रहरूलाई संरक्षण गरिनेछ भनेर कसम खाएर हस्ताक्षर गरेर वातावरण संरक्षणको, जलवायु परिवर्तनको न्यूनीकरणको निम्ति संसारबाट चाहिँ धनी राष्ट्रहरूले क्षतिपूर्ति स्वरूप दिने पैसा बोकेर आउनु भएको छ र आफ्नो नेता कार्यकर्तालाई एनजिओ र एनआइजिओबाट पाल्ने पैसा लिएर चाहिँ आफ्नो एनजिओ मार्फत, आइएनजिओ मार्फत आफ्नो नेता कार्यकर्ताहरूलाई पोसिराख्नु भएको छ र आदिवासीहरूको भूमिमाथि गिद्धे नजर लगाएर जलवायु परिवर्तन न्यूनीकरणको पैसा विरुद्धमा खन्याएर चाहिँ हामीमाथि गोली प्रहार गरिराख्नु भएको छ। त्यो पर्यावरणको हिसाबले, जैविक विविधताको हिसाबले त्यो घातक छ। यदि त्यहाँनिर चाहिँ नि भर्खर अस्ति मात्रै हजारौँ त्यहाँनिर चाहिँ लोपन्मुख वृक्षहरू काटियो, त्यसको असर अब यो संसारलाई पर्दैछ। त्यसो हुँदाखेरि जुन यो चन्द्र ढकाललाई पोस्ने र आफ्नो दुई चारजना आसेपासे र आफू सुरक्षित तरिकाले सम्पत्ति कुम्ल्याउने नियतका हिसाबले चाहिँ त्यहाँका सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको केन्द्रलाई अतिक्रमण गर्ने, जलवायु परिवर्तनको विरुद्धमा वृक्षारोपण के अरे वृक्षहरू फाँड्ने, त्यहाँनिर चाहिँ एउटा विकासको नाममा केबल कार निर्माण गर्ने जुन कुचेष्टा गरिँदैछ त्यो कदापि 1 2 3 यो पृथ्वी रहिन्जेल, यो चन्द्र सूर्य रहिन्जेल यो हाम्रो आन्दोलन जारी हुनेछ। लिम्बुवान भोलेन्सले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यो केबल कार बन्न दिँदैन, लेखेर राख्नुहोस्। र हाम्रा आदरणीय व्यापारी मित्रलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। भर्खरै मात्र अघि हाम्रो झापा जिल्ला अध्यक्षज्यूले भन्नुभयो, तपाईँको संसारमा रहेको आइएमई, ग्लोबल आइएमई ब्याङ्कमा हामी नेपालीहरू जहाँ जहाँ पुगेका छौँ, हामी पहिचानवादीहरू जहाँ जहाँ पुगेका छौँ, हाम्रो निर्देशन भइसकेको छ। अघि नै मात्रै भर्खर के अरे समाचारमा हेरेको थिएँ, ग्लोबल आइएमई ब्याङ्कको चाहिँ नि आर्थिक इन्कम कति सूचकमा पुग्यो, कतिजना चाहिँ उसको खातावालाले खाताहरू ब्लक गरे र अब संसारभरि हामी यो अभियान चलाउँछौँ। त्यो साथसाथै हिजो मात्रै धरना कार्यक्रम गरिरहेका छौँ। तपाईँले अहिले नै सचिनुपर्छ चन्द्र ढकालजी, यदि सचिनु भएन भने हामी हतियार र बम चाहिँ पड्काउँदैनौँ, तर तपाईँको आइएमई ब्याङ्कमा आगजनी गर्छौँ, ढुङ्गामुढा गर्छौँ, भएन भने पनि मलमूत्र त्याग गर्छौँ। तपाईँको कर्मचारीलाई तपाईँको ब्याङ्कमा आएर मलमूत्र त्याग गरेर आतङ्क मचाउँछौँ, गुबम हान्छौँ, जसरी पनि तपाईँको व्यापार बाँड्छौँ। तपाईँलाई यो ठाउँबाट त्यो मात्रै नभएर अन्य तपाईँको नाममा चलिरहेको व्यापारहरू, संसारभरिको व्यापारहरू हामी छेद विच्छेद गर्छौँ। हामीले बम पड्कायौँ भने आतङ्ककारी घोषणा गरेर हामीलाई पक्रिनु होला, तर शान्तिपूर्ण तरिकाले हामी तपाईँको ग्राहक बनेर तपाईँको ब्याङ्कभित्र छिरेर ती अघि भनेका कुराहरू गर्छौँ, लेखेर राख्नुहोस्। यो कुरा यदि सच्याउनु भएन, केबल कार खारेजी गर्नु भएन, त्यहाँबाट तपाईँको सबै सामग्री फिर्ता गरेर त्यो सशस्त्र प्रहरी बलको क्याम्प पनि त्यहाँबाट उठेन भने अबको 24 घण्टाभित्र त्यो काम भएन भने भोलिदेखि यो सम्पूर्ण लिम्बुवान बन्द हुनेछ। प्रदेश नम्बर 1 बन्द हुनेछ। आज मात्रै अघि हामीले सुनेका छौँ, हाम्रा सहयोगी मित्र फेरि पनि एकजना गिरफ्तार गर्नुभएको छ। हिजो अस्ति 12 गते राति अहन हकमा निर्दोष हाम्रा सहयोगी मित्र दुईजनालाई निर्घात कुटपिट गरेर 3 बजी राति जिल्ला प्रहरी कार्यालय बुझाउनु भएको छ। 5 दिनको म्याद थप गरेर तपाईँले मुद्दा चलाउँदै हुनुहुन्छ। सुनिराख्नुहोस्, त्यहाँका सिडिओ अब तिम्रो दिनगति सुरु भयो, त्यहाँको मेयर तिम्रो दिनगति सुरु भयो। मेयर तिम्रो अब ताप्लेजुङ जिल्लाभन्दा बाहिर तिमीलाई सशक्त प्रतिकार गरिनेछ, तिम्रो चार पाटा मुडेर तिमीलाई बजार परिक्रमा गराउनेछौँ, दुले तिम्रो अनुहार लिप्नेछौँ। सिडिओ र मेयर सुनिराख तिमीहरू, यदि तिमीहरू सच्याउन भने र त्यहाँको ठेकदारले बोल्नुभयो अस्ति, ताप्लेजुङभन्दा बाहिरका मान्छेहरूलाई प्रवेश गर्यो भने हामी ठोक्छौँ भन्नुभयो। त्यो चन्द्र ढकाल बागलुङदेखि आएर चाहिँ पैसाको बिटो बुझाउँदा तिमी त्यसलाई नमस्कार गर्ने, तिमी ठेकदार, तिमी के अरे मेयर, त्यो चाहिँ को हो? हामी त यो लिम्बुवानका जनताहरू हौँ। त्यो चन्द्र ढकाल कहाँको नागरिक हो? नेपालको नागरिक त होला, तर यही प्रदेशवासी हौँ हामी। त्यो हाम्रो आस्थाको केन्द्र हो, त्यो हाम्रो धार्मिक पर्यटकीय क्षेत्र हो, त्यो हाम्रो देश हो, त्यो हाम्रो घर हो। हामी खुलेआम त्यहाँनिर आउँछौँ शान्तिपूर्ण ढङ्गले तिमीसँग लड्नलाई, च्यालेन्जका साथ भन्न चाहन्छौँ। र आज यस शान्तिपूर्ण विरोध सभामा तपाईँ तमाम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सहयोगी मित्रहरू, यो कार्यक्रम सफल बनाउन उपस्थित भइदिनु भएकोमा र आयोजक समितिलाई मेरा भनाइहरू राख्ने अनुमति र अवसर प्रदान गर्नुभएकोमा मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्दै हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, लिम्बुवान आन्दोलन जारी छ। कोशी नाम 1 2 3 मान्दैनौँ, मर्न तयार छौँ, मर्न तयार छौँ। कोशी नाम खारेज गर, मुकुङलुङमा केबल कार खारेज गर। त्यहाँनिर चाहिँ घाइते भएका हाम्रा संयुक्त मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिले त्यहाँमाथि अहोरात्र खटिराख्नु भएको हाम्रा संयुक्त मित्रहरू, संयमता नगुमाई, धैर्यता नगुमाई उच्च मनोबलका साथ लड्नुहोस्। तपाईँहरूसँग हामी छौँ। तपाईँहरूलाई त्यहाँमाथि छिरिकै केही मात्रै भयो भने भोलिदेखि यो एसियन हाइवे लक हुनेछ। यहाँनिर चरा मुसा कुद्न दिँदैनौँ हामी। हामी ज्यानको परवाह नगरी मैदानमा उत्रिसकेको लडाकु हौँ। कति वर्ष कोट्नुहुन्छ, कतिजनालाई ढाल्नुहुन्छ, हामी ढल्न तयार भएर आइसकेका हामी योद्धाहरू हौँ। त्यसो हुँदाखेरि सम्पूर्ण यहाँ उपस्थित नेता नेतृत्वज्यूहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो हाम्रो आन्दोलन सफल बनाउनलाई आउँदो दिनको आन्दोलन हाम्रा नेताजीहरूले पक्कै पनि छलफल गरेर सार्वजनिक गर्नुहुनेछ। त्यो कुरामा हामी सबै चाहिँ नै इमान्दारपूर्वक आफ्नो नीति अनुरूप हाम्रो मुद्दामा पुग्नका लागि, जित्नका लागि हामी सबै लाग्नेछौँ भन्ने कुरा विश्वास व्यक्त गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। सेवारो, जय लिम्बुवान, जय दक्षिण।
धन्यवाद।
छ ध्रुव लाउतीजी, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। अबको क्रममा म खास युवा मञ्चका अशोक छेत्रीज्यूलाई पनि यो सभालाई सम्बोधन गरिदिन हुन म आग्रह गर्न चाहन्छु। समय 2 मिनट छ, एकदम।
धन्यवाद छ उद्घोषकज्यू। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नेतागणज्यूहरू, म धेरै टाइम लिन्न। यो गोलीकाण्ड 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 भन्दा भन्दै आज यो 20औं वर्षमा पनि फेरि गोलीकाण्ड चलेको छ। म सम्पूर्ण उपस्थित रहनुभएका आम समुदाय, यो लिम्बन भूमिको प्रसिद्ध तीर्थस्थल मुक्कुमलुङ अर्थात् अन्य समुदायले मान्दै आएको पाथिभरा भनेर चिनिन्छ। म यहाँबाट एउटै मात्र दुःख व्यक्त गर्न चाहन्छु, जुन गोली हानिएको छ, हत्या गर्ने प्रयास गरिएको छ, मार्ने कोसिस गरिएको छ, अनि लिम्बुवानी जनतालाई जोगाउने जुन कोसिस गरिएको छ, उक्त गोलीकाण्डमा घाइते भएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पहिचानवादी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामीले पटक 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 यो राज्य सत्तालाई भनिरहेका छौँ, कुनै पनि घटनाक्रमहरूलाई सानो सम्झेर नबस्नु, कुनै पनि घटनाक्रमहरूलाई खेलाची नसम्झिनु भनेर हामीले बारम्बार वार्ता छलफल शान्तिपूर्ण भन्दै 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 आउँदाखेरि आज गोलीसम्मको काण्ड चलिसक्यो। यो राज्य सत्ताले खोजेको युद्ध रहेछ भन्ने कुरा प्रमाणित गरिसक्यो। आज युद्ध खोजेको ढुक्क रहनुहोस्, युद्ध खोजिसक्यो। तर म यहाँबाट एउटा खबरदार गर्न चाहन्छु, यो देशको भूमिपुत्रहरू मध्येको एउटा खस भूमिपुत्र अब अगाडि आउँदैछ। त्यो मुक्कुमलुङ मात्र होइन, एउटा धार्मिक प्रसिद्ध भगवान विश्वास मान्ने तपाईँ हामी अब केबल चढेर, प्लेन चढेर, हेलिकप्टर चढेर जाने हो भने त्यो भगवानको आस्था मान्नुपर्ने कुनै कारणै छैन। अलिकति दुःख गर्नु सक्दैनौँ, अलिकति दुःख गरेर आस्था र विश्वास मान्न सक्दैनौँ, केबल कार चढ्ने सपना मनोकामनाको जस्तो बिजोग हुन्छ। त्यसकारणले मुकुलुङ जस्तो शक्तिपीठलाई खेलौनाको रूपमा दिशा र पिसाब गर्ने ठाउँ बनाउन खोजिरहेको चन्द्र ढकाललाई म खबरदार गर्न चाहन्छु। खस युवा मञ्च नेपाल तिम्रो गर्दनमा खुकुरी लिएर आउँदैछ ताबिनमा। म चन्द्र ढकालका पछाडि बसेका ठेकदारहरूलाई, जसले ताप्लेजुङ छिर्न दिन्न भन्दै हुनुहुन्छ, म उहाँलाई चुनौतीको साथ यहाँबाट भन्न चाहन्छु, तपाईँ ठेकदार हो भने ठेकदारको ठाउँमा रहनुहोस्, होइन भने तपाईँलाई प्रत्येक स्टेसनमा रोक्नको लागि अब हामी तयार भइसकेका छौँ। त्यही ताप्लेजुङ तपाईँको काम गर्दै गरेको ठाउँमा आएर तपाईँलाई ठोक्न अब हामी तयार भइसकेका छौँ। रोक्ने क्षमता तपाईँको छ भने अब रोकेर देखाउनुहोस्। मुकुमुङलाई बचाउनको लागि सारा यहाँ रहेका सम्पूर्ण खसहरू, यहाँ रहेका जति पनि हिन्दू मान्ने हिन्दू दाजुभाइहरू, यहाँ मान्ने धर्म जुनसुकै धर्म मान्ने जति पनि धर्मका हामी मिलेर बसेका सम्पूर्ण यहाँका बासिन्दाहरू त्यो मुकुमलुङ बचाउनलाई पछि नपर्ने कुरा म चेतावनी दिन चाहन्छु यहाँबाट। र आन्दोलनमा रहिरहनु हुने साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी आत्तिनु पर्ने, खुम्चिनु पर्ने, बाँच्नु पर्ने, उ गर्नुपर्ने कारण छैन। यदि साँच्चै नै शक्तिपीठको शक्ति साँच्ची छ भने र यो आन्दोलनमा हामी आएको सत्य हो भने म पनि गोली खान तयार छु, तपाईँ पनि गोली खान तयार रहनुहोस्। अब नेपालमा त्यस्तो जेल बनिसकेको छैन साथीहरू, जसले हामीलाई छेक्न राख्न सक्ने जेल बनिसकेको छैन। अब यो भ्यू टावर बनिएको छ दमकमा, मुकुलुङको नाम बेचेर, के नाम बेचेर यो बतियारहरूले यहाँ बनाएको छ। यो भ्यू टावरलाई जेल बनाएर यो चन्द्र ढकाललाई केपी शर्मा ओली जस्ता यी भ्रष्टहरूलाई ल्याएर खुम्ने जेल बनाइसकेको छ उनीहरूले आफैले। त्यो भ्यू टावरको माथि छतमा बाँधेर झुन्डाउनु पर्छ। दुई मत छैन, नआत्तिनुहोस्। आज खस यो मञ्च नेपाल यो आन्दोलनलाई नैतिक रूपमा मात्र नभएर भौतिक रूपमा पनि समर्थन रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु। आइपरेको समय अवस्थामा हिजो पनि हामी पहिचानको आन्दोलनमा, लिम्बनको आन्दोलनमा आफ्नो बलिदानी दिन तयार रहेर उपस्थित भइसकेका छौँ भने लिम्बनको आन्दोलन सँगसँगै।
मुक्कुमलुङ बचाउनलाई पनि अब खस युवा मञ्च नेपाल गोली थाप्न तयार रहेको कुरा म यहीँबाट उद्घोष गर्न चाहन्छु। र हामी नआत्तिकन यो मुक्कुमलुङ रक्षाको निमित्त अघि हाम्रो एकजना अनन्त मित्रले भनिसक्नु भएको छ, नेपालमा यति पहिचानको आन्दोलन लिम्बुवानको जनताहरू देख्ने बित्तिकै मुक्कुमलुङको शक्तिपीठ बचाउनुपर्छ भन्ने साथीहरू देख्ने बित्तिकै यदि कसैको आँखामा गोली र बुट आउँछ भने अघि साथीहरूले भन्नु भइसक्यो, सशस्त्र सशस्त्र भन्ने चिजबाट आउँदो रहेछ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि तपाईँ र हाम्रो आन्दोलन तपाईँकै अस्तित्व जोगाउनको निमित्त, तपाईँकै पहिचान जोगाउनको निमित्त, तपाईँकै धर्म संस्कार बचाउनको निमित्त हामी आज यो आन्दोलनमा उत्रेका छौँ। यो राष्ट्र सत्ताले तपाईँको धर्म बचाउँदैन, तपाईँको संस्कार बचाउँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँले खाएको कसम सत्यम सेवम सुरक्षाम भन्ने के हो त्यो पहिला तपाईँ आफै अध्ययन गर्नु। जुन चिज तपाईँ कसम खानुहुन्छ त्यही चिज तपाईँ बुझ्नुहुन्न। सत्य भनेको के हो, सत्यम भनेको के हो, सुरक्षा भनेको के हो? सत्यको रक्षा गर्ने कसम खाएको होइन। आज मुक्कुमलुङ सत्य हो कि होइन? अनि सत्यको रक्षा गर्ने कि सत्यलाई पराजित गर्न तपाईँ लागि पर्ने? त्यस कारणले म अन्तिम पनि यहाँहरूलाई चेतावनी दिन चाहन्छु, तपाईँको बन्दुकमा कति गोली छ र हाम्रो गोलीमा कति गोली छ यो बराबर जोख्नुहोस्। हामीले शान्ति चाहेका हौँ, द्वन्द्व होइन। हामीले यहाँ रहेको समाजलाई मिलाएर शक्ति बनाउनु खोजेका हौँ, झगडा र द्वन्द्व होइन। यदि तपाईँहरूले यो राष्ट्र सत्ताले द्वन्द्वै चाहेको हो भने, युद्धै चाहेको हो भने के हुन्छ अब? युद्ध सरासर कि पाउनुपर्छ अधिकार बराबर भन्ने नारालाई याद राख्नुहोस्। हो कि भन्नुहोस्, हामी युद्ध गर्न तयार छौँ। जय मुक्कुमलुङ, जय पाथिभरा। आज कोही पाथिभराको कसम खाएर भन्छौँ, आज सबैजनाले भन्नुपर्छ, आज हामी यहाँ यो रोडबाट त्यही पाथिभराको कसम खाएर भन्छु म, त्यही पाथिभरालाई साक्षी राखेर बोल्छु, मर्नु पर्यो भने पनि गोली थाप्न तयार छु, त्यसलाई बचाउनु पर्यो भने बन्दुक मात्र के के बोक्नुपर्छ सबै बोक्न तयार छु। सबै तयार छौँ होइन? म यो कुरा राख्न चाहन्छु। र जति पनि हाम्रो खस युवा मञ्च नेपाल आज जानकारी आएको छ, हाम्रो ताप्लेजुङ जिल्ला कार्य समिति आज आन्दोलन भइरहेको स्थानतर्फ प्रस्थान गरिसकेको छ हाम्रो खस ब्युरो। म यहाँबाट अनुरोध गर्न चाहन्छु झापा, इलाम र पाङथारलाई म यहाँबाट निर्देशन पनि गर्न चाहन्छु यो मिडियाको तर्फबाट, त्यो ताप्लेजुङमा रहेको सिडिओलाई जहाँ भेट्यो त्यहाँ जुत्ता हान्नुहोस्, जहाँ भेट्यो त्यहाँ जुत्ता हान्नुहोस्। खस ब्युरोको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो सिडिओलाई जहाँ भेट्नुहुन्छ त्यहाँ जुत्ता हान्नुहोस्, जुत्ता भेट्नुहुन्न ढुङ्गा हान्नुहोस्, ढुङ्गा भेट्नुहुन्न तरवार हान्नुहोस्। तरवार खसको पहिलो शक्ति हो, जे जसले भेट्नुहुन्छ हान्नुहोस्, त्यसको जिम्मा खस युवा मञ्च नेपाल केन्द्रीय कार्य समिति लिन तयार रहेको म यहाँबाट उद्घोष गर्न चाहन्छु, निर्देशन जारी गर्न चाहन्छु भन्दै मुक्कुमलुङ बचाउनको निमित्त सबै हामी उपस्थित भएका छौँ। सबैलाई निरन्तर यो आन्दोलनलाई राख्छ। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पुरानो पार्टी हो, युवाको एउटा खम्बाको रूपमा पनि छ। उहाँहरूले पनि म अबको आन्दोलन शान्ति शान्ति अति नै धेरै शान्ति भयो, अलिकति थोरै नेताजीहरूले क्रान्तिको बाटोलाई पनि थोरै अविलम्ब सोचिदिनुहोस्, छलफल गरिदिनुहोस्। अबको यात्रा क्रान्तिसँगैको आन्दोलन सफल बनाउने निर्णायक आन्दोलन हुनुपर्छ भन्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। जय खस, जय लिम्बुवान, जय मुक्कुमलुङ।
धन्यवाद छ अशोकज्यू, उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखिसक्नु भएको छ। त्यसै गरी अबको क्रममा जयराज संयोजी पनि म यहाँ आएर आफ्नो भनाइहरू राखिदिन आग्रह गर्न चाहन्छु। उहाँ हाम्रो अभिभावक पनि हो र उहाँ बुद्धिजीवी जयराज संयोजी।
आदरणीय पहिचानवादी आन्दोलनकारी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रममा उपस्थित पहिचानवादी आन्दोलनका धरोहर, सहअस्तित्ववादी सिद्धान्तका प्रवक्ता प्रणेता आदरणीय सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राष्ट्रिय अध्यक्ष कुमार लिङ्गदेन मिरागज्यू लगायत विभिन्न तह र तब्कामा रहेर पहिचानको आन्दोलनलाई, समुदायको आन्दोलनलाई, मानवताको आन्दोलनलाई उचाइमा पुर्याउनका निम्ति आफ्नो ज्यानको बाजी राखेर यस आन्दोलनको मैदानमा उत्रिनु हुने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन गर्छु। सेवारो नमस्कार। अहिले विश्वभरि नै विभिन्न मानवीय समुदायका सभ्यताहरूलाई नाश गर्ने क्रम जारी नै छ। हुन त यो पुँजीवादको शोषण सँगसँगै आधुनिक भनाउँदो विज्ञान र प्रविधिको उदय सँगसँगै विश्वभरिका आदिवासीहरूको भाषा संस्कृति, त्यसमा पनि मुख्य गरी भूमिलाई कब्जा गर्ने क्रम 300-400 वर्षदेखि चलि नै रहेको छ। त्यो क्रम अब यो 21औं शताब्दीमा आएर रोकिनुपर्छ भन्ने हामी बुझेका छौँ। त्यसैको विरुद्ध त्यही भूमि, त्यही भाषा संस्कृति र सभ्यता र मानवताको रक्षाको निम्ति नेपालमा पनि लामो समयदेखि आन्दोलनहरू चलिरहेका छन्। त्यही आन्दोलनहरू मध्येको एउटा आन्दोलन हो लिम्बुवान आन्दोलन। लिम्बुवान आन्दोलनले यस भूमिको ऐतिहासिक पृष्ठभूमिको आधारमा यहाँको भूमिमाथिको अधिकार, यहाँको भाषा संस्कृतिको अधिकार, यहाँको वनस्पतिको अधिकार, यहाँको जीवजन्तुको अधिकारका निम्ति लड्दै आएको छ। र नेपालको संविधानले पनि पहिचानलाई संरक्षण गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेको छ। तर वर्तमान संविधानको विरुद्धमा, वर्तमान संविधानको भावनाको विरुद्धमा यो बैलगाडी सिद्धान्तका प्रधानमन्त्रीले आज गोली चलाएको छ। यस भूभागका आदिवासीहरूलाई गोली हान्ने काम भएको छ। यो काम तत्काल बन्द गर्न र वार्ताको माध्यमबाट, सहअस्तित्वको माध्यमबाट, शान्तिपूर्ण वार्ताबाट चाहिँ यी समस्याहरूको समाधान गर्न म वर्तमान नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारले जुन बाटो अपनाइरहेको छ, यो बाटोले उनीहरूले यो आदिवासीहरूलाई एक दुईवटा यसो गोली हान्यो भने तर्सिन्छ, भाग्छ, डराउँछ भन्ने हिसाबले उनीहरूले परीक्षणको रूपमा गोली प्रहार गरेको छ। त्यसैले तमाम आन्दोलनकारी साथीहरू, अब केही समयको लागि हामीले हाम्रो घरबार छोडेर हामी प्रत्येक दाजुभाइ दिदीबहिनीहरू गाउँ गाउँबाट आफ्नो हँसिया, हथौडा, खुकुरी जे जे भेटिन्छ त्यो लिएर यो आन्दोलनमा सहभागी हुनुपर्ने आवश्यकता महसुस भएको छ। र अब आउने दिनको आन्दोलनहरूमा तपाईँ हामी हाम्रो गाउँ गाउँबाट जुट्नेछौँ। तपाईँ हाम्रो दिदीबहिनी, छोराछोरी, केटाकेटी साराका सारा लिएर उत्रिनु पर्नेछ। यसो नगरे हो भने भोलिको दिनमा हाम्रो यो पृथ्वीबाटै हाम्रो एउटा विशिष्ट किसिमको लिम्बुवानी सभ्यता, संस्कृति र मानव समुदाय लोप हुने सम्भावना छ। त्यसका निम्ति सचेत हुँदै यी पहिचानवादी समूहहरूद्वारा, पहिचानवादी संयुक्त सङ्घर्ष समितिबाट आज जारी रहेको यो आन्दोलनहरूमा एकबद्धता जारी गर्दै हामी आन्दोलित हुन जरुरी छ। हामी मानसिक रूपमा अगाडि तयारी हुन जरुरी छ। भौतिक रूपमा पनि हामी आन्दोलित हुन जरुरी छ। यो आन्दोलनका निम्ति आफ्नो आफ्नो क्षेत्रबाट हामीले आज हामी यहाँ त भेला भयौँ, हामीले गएर हाम्रा साथीभाइहरूलाई, हाम्रा छरछिमेकीलाई पनि बुझाउँ र भोलिका दिनहरूमा यो आन्दोलनलाई अझै उचाइमा लगेर एउटा निष्कर्षमा नपुर्याइन्जेलसम्म हामीले विश्राम लिनु हुँदैन भन्दै साथीहरू, म तमाम घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै त्यो गोली प्रहार गर्ने सिडिओ लगायत प्रहरी प्रशासनलाई तत्काल कारवाही गर्न हुन आग्रह गर्दै, अपिल गर्दै मेरो भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद। सेवारो।
धन्यवाद छ जयराजज्यूलाई। अबको क्रममा पार्टीका उपाध्यक्ष ज्ञानु इम्बुङज्यूलाई यस कोणसभाको सम्बोधन तथा आफ्नो भनाइहरू राखिदिनु हुन म आग्रह गर्न चाहन्छु। ज्ञानबहादुर इम्बुङ।
ज्ञानु। ठिकै छ। अब हाम्रो अन्तिम वक्ता हुनुहुन्छ हाम्रा केन्द्रीय अध्यक्ष श्रोता कुमार लिङ्गदेनज्यू मिराकज्यूलाई म यस सभालाई सम्बोधन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। हाम्रा अध्यक्ष कुमार लिङ्गदेन मिराकज्यू।
धन्यवाद छ उद्घोषक हाम्रो लिम्बुवान भोलिन्टियर्सका प्रवक्ता मित्र। र यो मुकुमलुङमा भएको हत्याकाण्ड, मुकुमलुङ पाथिभरामा भएको यो गोलीकाण्डको विरुद्धमा लिम्बुवान भोलिन्टियर्सले आह्वान गरेको यो विरोध मार्च पासमा सहभागी सम्पूर्ण मित्रहरू, यो आदरणीय दमक नगरपालिकाका नगरवासी सज्जन मित्रहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, आन्दोलनकारी साथीहरू, यहाँहरू सबैलाई पहिचानको, प्रगतिको, उन्नतिको, संघीयताको, गणतन्त्रको, मुकुमलुङको न्यानो अभिवादन गर्न चाहन्छु। जय लिम्बुवान, जय लिम्बुवान किराँत, जय 10+1, सेवारो नमस्ते अनि जय मुकुमलुङ। सबैभन्दा पहिले मित्रहरू, ताप्लेजुङ जिल्लामा पर्ने धार्मिक पवित्र स्थल मुकुमलुङ पाथिभरामा केबल कार नबनाइयोस्। हामीले अरू केही भनेको होइन, त्यो राईले कब्जा गर्न खोजेको पनि होइन, त्यो लिम्बूले कब्जा गर्न खोजेको पनि होइन। सबै धर्मावलम्बीहरू जाने, धेरैभन्दा धेरै जाने। तर जसरी गोर्खाको प्रसिद्ध मनोकामना मन्दिरमा केबल कार लगेपछि त्यसको महत्वै घट्यो। केबल कारमा जाने, मनोकामनामा जानै छोडे मान्छे। सुन किन महँगो छ भन्दा सुन त थोरै छ अनि त्यसको महत्व छ नि त। नभए सुन खानु पनि हुँदैन, कोदाली बनाउनु पनि हुँदैन। किन महत्व छ भन्दा थोरै छ अनि त्यो मूल्यवान छ। हाम्रो मुकुमलुङ पाथिभरा किन महत्व छ भन्दा त्यो माथि डाँडामा छ। त्यहाँ पुग्न चोखो मन लिएर जानुपर्छ। त्यहाँ पुग्नको लागि कम्तीमा पनि 1 महिना 2 महिनादेखि स्वास्थ्यलाई तन्दुरुस्त राख्नुपर्छ। त्यहाँ पुगेर आउँदा कम्तीमा पनि 6 वर्षदेखि लागेको ग्यास्ट्रिकहरू निको हुन्छ, रोग निको हुन्छ, दिमागको रोग निको हुन्छ। अनि पो मुकुमलुङको पाथिभराको चर्चा आएको हो त। त्यो महत्त्वपूर्ण पाथिभरामा काठमाडौँमा बस्ने चन्द्र ढकाल र उसको मतियारहरूले केबल कार नबनाइयोस्, बरु त्यो जाने बाटोमा ढुङ्गा बिछाइदियोस्। जाने बाटोहरूमा बरु यदि बुढापाकाहरूलाई, अशक्तहरूलाई गाह्रो हुन्छ भने ठाउँ ठाउँमा एउटा अक्सिजनको सिलिन्डरहरू राखिदियोस्, तातो पानीहरू राखिदियोस्। यदि साँच्चै उसलाई धर्म गर्न उनीहरूलाई लागेको हो भने। त्यस्तै त्यहाँ जाँदा जाँदै कुनै अक्सिजन कमी भयो भने बरु तत्काल अक्सिजन पाउने के छ व्यवस्था त्यो गरोस्। तर चल्लाले चिलले चल्ला टिपे जस्तै काठमाडौँमा बस्ने ती शोषक सामन्ती दलाल पुँजीपतिहरूले बिचरा त्यहाँ जाने भक्तजनहरूको टप्पै पैसा टिपेर टप्पै खाएर धनी हुने जुन सपना देख्यो, यसको हामीले विरोध गरेको मित्रहरू। ठिक छ, यहाँ आइएमई ब्याङ्कहरू यो सबै चन्द्र ढकालको हो, यसमा उहाँले पैसा कमाउनुहोस्, हाम्रो केही छैन भन्नु। राम्रो उहाँलाई शुभकामना। हामीले पनि, हामी सबै जनताले सहयोग गरेर नै उहाँ पनि त्यहाँ पुगेको होला। उहाँले अरू बिजनेस गर्नुहोस्, होटल खोल्नुहोस्, गाडी किन्नुहोस्, हवाईजहाज किन्नुहोस्, त्यसमा हाम्रो केही भन्नु रहेन। तर यो देशको कम्तीमा पनि 15वटा डाँडा
चन्द्रगिरी डाँडा कब्जा गरिसक्नुभयो उहाँले। जम्मा यो नेपालको 15वटा महत्त्वपूर्ण डाँडाहरू Chandra Dhakal and company, Yogesh Bhattarai and company, KP Sharma Oli and company सब मिलेर 15वटा भन्दा बढी डाँडाहरू कब्जा गरेका छन् मित्रहरू। त्यही डाँडा कब्जा अन्तर्गत मुकुमलुङ पनि परेको हो। यसमा हामीले घनघोर हाम्रो विरोध जारी रहेको छ मित्रहरू, र जारी रहनेछ। र यही क्रममा हाम्रा साथीहरू मुकुमलुङको तल्लो फेदीमा बसेर दिउँसो उहाँहरूले नारा जुलुस गर्दा पनि अत्यन्त दमन गरेर रबरको गोली चलायो। ल ठिक छ भनेर भोलि हामीले आमसभा गर्ने भनेर रातभरि राति साथीहरू यसरी नै प्लेकार्डहरू बनाइरहेको बेलामा, खाना खाने बेलामा सशस्त्र प्रहरी एपीएफ आएर ब्रस्ट फायर हानेको छ। मित्र, तपाईँहरूले जुन हतियार दिएको छ त्यो के नेपाली जनतालाई मार्नु भनेर हो? सशस्त्रलाई हतियार दिएको त्यो नेपाली जनतालाई भुट्नु भनेर हो? मलाई लाग्छ त्यो कदापि होइन। तर किन यस्तो भइरहेछ? अझै कतिसम्म अरे भने माथि मुकुमलुङको शिरबाट एकजना यात्री बाहुन आउँदै थिए अरे, त्यो बाहुनलाई पनि झापु झापुले हानेछन्। अनि लास्टमा यसो हेरेछन्, यो त अर्कै अनुहारको परेछ, यो राई लिम्बू भएको भए यसको अघि छाती छेड्ने गरी हामी हानिदिन्थ्यौँ भनेर। यो जातीय कुरा यो देशको सुरक्षाकर्मीले किन ल्याउँछ? यो जातीय कुरा यो देशका पत्रकारले किन ल्याउँछ? यो देशका बुद्धिजीवीहरूले, यो देशका राजनीतिज्ञहरूले यो जातीय कुरा किन ल्याउँछ? हामीले कहिले पनि जातीय कुरा गरेका छैनौँ। त्यो मुकुमलुङ पाथिभरामा सबै जात जातिका मान्छेहरू जाने, हिन्दू जाने, किराँत जाने, क्रिस्चियन जाने, युमा जाने, मुन्नुम जाने, चाइनिज जाने, जापानिज जाने, नेपाली जाने, इन्डियन जाने, सबै एउटा जानु पाउने एउटा आध्यात्मिक पहाड बनोस् भन्ने हाम्रो भनाइ हो। त्यसको हामीले विरोध गरिरहँदा, केबल कारको विरोध गरिरहँदा अनि राई लिम्बू अनुहार देख्नै नहुने त्यहाँ। हाम्रा अहिले 3 जना घाइते जो हुनुहुन्छ, एकजनाको यो फिलामा गोलीले वारपार बनाएको छ, अर्को साथीको यो छातीमा सगुन लाउटीको गोलीले वारपार बनाएको छ, एउटा साथीलाई कुटेर भिरबाट लडाएर फ्याँकेको अवस्थामा उनको चाहिँ दुईटै खुम भाँचिएको अवस्था छ। विराटनगरमा उपचार नभएर नेपाल आर्मीको स्काई ट्रकले विराटनगरबाट काठमाडौँमा लगेर उपचार गर्दैछ। के यही हो त? के हामीले पाथिभराको त्यहाँ हिन्दू देवताको मन्दिर मूर्ति फ्याँक्नुपर्छ भनेको हो? त्यो पनि होइन। त्यहाँ अरू कोही नजानु, त्यहाँ लिम्बू र राई मात्रै जानु भनेको त्यो पनि होइन। भनेको के हो भन्दा एउटा केबल कार नबनाउँ, त्यहाँ सबै बेचेर त खायो कर्णाली, सबै बेचेर खायो, सबै अरुणदेखि लिएर महाकाली सबै बेचेर खायो, छ्या छ्या पार्यो। तर कम्तीमा भोलि आउने, हेलो, भोलि आउने पुस्ताको लागि, हेलो, भोलि आउने पुस्ताको लागि भए पनि मुकुमलुङलाई बचाउँ भन्ने हाम्रो यति हो हाम्रो भनाइ। आउने 5000 वर्षपछि पनि ताप्लेजुङमा मान्छे आउँछ। त्यो हरामजादे त्यो मेयर, अघि नै हामीले हाम्रो निर्वाचित वडाध्यक्ष ध्रुव लाउतीले राम्रो एउटा शब्द ल्याउनु भयो। अब हामीले पड्किने बम हान्यो भने त पुलिसले पक्रिने भयो हामीलाई। अब हामी गु बम हान्ने, टोइलेट बम हान्ने, राम्रो एउटा कन्सेप्ट ल्याउनु भयो। अब यो आइएमईहरूको बारेमा म बोल्छु एकछिनमा। त्यो एउटा अमिर महाजन भन्ने एकजना लिम्बू द्रुत दलाल त्यो मेयर छ पुङलिङमा। त्यसले तिनै योगेश भट्टराईहरूसँग मिलेर तिनै यो लामो हो त यो कहानी त। रविन्द्र भट्टराई र एकजना शेर्पा त्यहाँ केबल कार बनाउनु जाँदा फर्किँदा हेलिकप्टरबाट दुर्घटना भएर मरेको होइन। यो त लामो छ नि त कथा त। त्यस कारणले गर्दा मित्रहरू, त्यो दिनदेखि नै हामीले
यति भनेको कि त्यहाँ केबल कार नबनाइस्, कम्तीमा कोही न कोही ठाउँ त बाँकी राख्नु न। अब सजिलोको लागि भन्छ, सजिलोको लागि हो भने त हेलिकप्टरबाट सगरमाथा चढ्दा पनि त भयो नि त, सजिलोको लागि हो भने त। किन त्यो चढेर चढेर हेलिकप्टरबाट जाँदा त 5 मिनटमै सगरमाथा चुचुरोमा पुगेर झन्डा गाडेर आउन चाहिन्छ, पाइन्छ, सकिन्छ। तर हिँडेर जाँदा जो महत्त्व छ त्यो महत्त्व हेलिकप्टरबाट जाँदा हुँदैन नि त। ल तपाईँ लेखेर राख्नुहोस्, त्यो केबल कार यदि बनाइयो भने त्यो 6 महिना 1 वर्ष भित्रमा त्यो मुक्कुमलुङ पाथिभराको महत्त्व माटोमा मिलेन भने लेखेर राख्नुहोस् मित्र, त्यसको महत्त्व माटोमा मिल्छ। त्यसैले गर्दा यसको महत्त्वलाई बचाउँ, यति मात्रै भनेको हामीले, केही अरू नयाँ कुरा केही छैन। केपी ओलीले खाँदै गरेको, खिच्दै गरेको प्रधानमन्त्री पद मागेको पनि होइन। सारा नेपाल स्वतन्त्र बनाइराखेको छ आर्थिक मन्दी एमालेका साथीहरूले, त्यो हामीले खोसाउनु खोजेको पनि होइन, तर एउटा धार्मिक स्थललाई बचाउँ भन्न खोजेको। अब खै त यसमा यहाँका हिन्दूहरू बोलेको खै? ए कीर्तन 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 बोलेको खै त? सही कुरामा यहाँका बाहुनहरू बोलेका खै? अनि हामी राई लिम्बू चाहिँ अर्को अर्को धर्मतिर गयो भनेर च्याङ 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 फेसबुकमा लेख्छन् बाहुनहरूले, तर परेको बेला उनीहरू नै आउँदैन कोही पनि। त्यो हिन्दूहरूले पनि पवित्र धर्मको रूपमा अहिले तपाईँहरूले विकास गरिराखेको छ कि छैन? त्यहीँ पाथिभरा, त्यहीँ पाथिभरा, स्वात्तै उसको मुहान चाहिँ सुकेपछि तपाईँहरूको यो सबै बिजनेस, पाथिभराको बिजनेस जम्मै खोलामा डुब्छ। खै खै दमकको बाहुनहरू खै बोलेको, बिर्तामोडको बाहुन साथीहरू खै बोलेको, यहाँको हिन्दू साथीहरू खै बोलेको हो? त्यही भारतमा हिन्दूहरूको 4 धाम मध्येको एउटा धाम केदारनाथमा त्यहाँ हिँडेर जानुपर्छ। के भारतले लानु सक्दैन त्यहाँ केबल कार? 500वटा केबल कार लान्छ। जुन कैलाशमाथि मानसरोवर छ, हिन्दू र चाहिँ चाइनिज बुद्धिस्ट सबैको कैलाश, किराँतीहरू सबैको कैलाश मानसरोवर छ। त्यहाँ के चाइनाले हेलिकप्टर लानु सक्दैन? सके तापनि उसले जाँदैन, त्यो त महत्त्व छ नि त, धार्मिक कुराको महत्त्व छ, त्यसरी लानु हुँदैन भन्ने हो। तर यहाँ कोही बोल्दैन, यहाँका बाहुन चुप, यहाँका छेत्री चुप, यहाँका हिन्दू चुप, सबै चुप, तै चुप तै चुप। कति साह्रो रगतमा चाहिँ बेसार मिसिसक्यो हो हाम्रो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू हामी बोलौँ। हाम्रा यी साथीहरू हेर्नुहोस् त, ती तीनजना युवाहरू, निहत्था युवाहरूलाई सशस्त्र प्रहरीले गोली चार्ज गरेका छ। त्यहाँको सिडिओको आदेशमा त्यो सिडिओलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो मेयरलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो आदेश दिने त्यो डिएसपीलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो भनाइ। र एउटा प्रधान सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बन्नु पर्यो भन्ने हाम्रो भनाइ। र आजदेखि मेची राजमार्ग बन्द छ, आजदेखि तमोर करिडोर बन्द छ। र आज भोलिसम्म यदि यो मागमा सुनाइ भएन भने, केबल कार रोकिएको घोषणा भएन भने, हाम्रो घाइतेहरू उप सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन भएन भने, त्यो सिडिओ र मेयर, त्यो डिएसपीलाई यदि निलम्बन गरिएन भने हामी दुःखका साथ भन्न चाहन्छौँ, हामी यो प्रदेश नम्बर 1 9 जिल्ला लिम्बुवान किराँत लिम्बुवान हामी अनिश्चितकालीन बन्द गर्न गइरहेका छौँ। यो सन्देश दिन हामी दमकमा आएको। अब यो हामी पहिले जस्तो भाग्नेवाला छैनौँ। साथीले गोली खाइसक्यो। यो एसियन हाइवे, यो महेन्द्र राजमार्ग होइन, अब यो एसियन हाइवे हो, एसियन राजमार्ग हो यो। यहाँ एसियाको गाडीहरू कुद्छ। यो एसियन हाइवे बन्द सहितको हामी कार्यक्रम लिएर अगाडि आउँदैछौँ। र आज यो एउटा छोटो समयमा मुक्कुमलुङ हत्याकाण्ड, मुक्कुमलुङ गोलीकाण्डको विरुद्धमा लिम्बुवान भोलिन्टियर्सले जो एउटा विरोध मार्च पास आयोजना गर्नुभएको छ, लिम्बुवान भोलिन्टियर्सलाई म सलाम भन्न चाहन्छु, जय लिम्बुवान भन्न चाहन्छु। मित्रहरू, लिम्बुवान भोलिन्टियर्स भनेको को हो? लिम्बुवान भोलिन्टियर्स भनेको लिम्बुवानलाई माया गर्ने, कुनै स्वार्थ बेगर, जसरी आफ्नो आमाले छोराछोरीलाई माया गर्छ र जसरी छोराछोरीले आमालाई एउटा स्वार्थ बेगर माया गरिन्छ, त्यसरी नै यो लिम्बुवानलाई माया गर्ने जो कोही होस् त्यो नै हो लिम्बुवान भोलिन्टियर्स। म राइट छु, ठिक छ? परिभाषा भयो लिम्बुवान भोलिन्टियर्सको। लिम्बुवान भोलिन्टियर्स भनेको 6 फिट अग्लो, दह्रो, हाम्रो निर्वाचित वडाध्यक्ष ध्रुव सर जस्तो 14 जना पुलिस पछार्ने नै त्यस्तो चाहिँदैन। लिम्बुवान भोलिन्टियर्स भने यहाँ आउनुपर्छ मनमा, जसले माटोलाई माया गर्छ। फेरि उहाँहरू जस्तो मान्छे पनि चाहिन्छ चाहिन्छ है फेरि, होइन, त्यो छँदैछ त्यो आफ्नो ठाउँमा। तर मैले भन्नु खोजेको लिम्बुवान भोलिन्टियर्स भनेको यो माटोलाई माया गर्ने मान्छे हो। र म आज धेरै राजनीतिक कुरा गरिनँ, त्यो धेरै कुराहरू छ। यति हो, मुकुमलुङमा जुन अहिले गोलीकाण्ड भयो यसको छानबिन हुनु पर्यो एक। र केबल कार बनाउने जुन कम्पनी छ त्यो तुरन्त केबल कार रोकिएको घोषणा गर्नु पर्यो। होइन भने हाम्रो पुँजीपति मित्र चन्द्र ढकालसँग सम्बन्धित हरेक कुरामा अघि नै भने हामी आइएमईमा गएर केही गर्दैनौँ, त धरना दिन सक्छौँ, त्यहाँ गएर मलमूत्र त्याग गर्न सक्छौँ हामी, टोइलेट बम हान्न सक्छौँ हामी त्यहाँ गएर, यो त सक्छौँ नि हामी। नयाँ यो कानुनमा लेख्नुभएको छ अहिलेसम्म टोइलेट बम अब सुरु हुने भयो। तपाईँले खुकुरी हान्ने, पेस्तोल हान्ने, बारुद पड्केको तपाईँको कानुनमा होला, तर टोइलेट बमको छैन अहिलेसम्म तपाईँको। अब त्यो हामी हान्छौँ। मित्रहरू, यो हाम्रो भनाइलाई फेरि पनि ख्याल नठानियोस्। मैले अघि नै भने मेची राजमार्ग बन्द छ, तमर करेडो बन्द छ। सबै यहाँका काङ्ग्रेस एमालेका नेताहरू तपाईँहरूले यसरी कानमा तेल हालेर नसुत्नुहोस्। तपाईँहरूकै कथनी र करनीले गर्दा यो काङ्ग्रेस र एमालेका दुईटै नेताहरूले करोड करोड घुस खाइसकेर यो जबरजस्ती मुकुमलुङमा बनाउन लगाएको भन्ने कुरा त सबै घाम जतिकै आएको छ नि। तपाईँहरूको I love you KP भाइ भन्ने छ नि केपी बा, ती केपी बाले पनि भेटेका छन् यसमा। तपाईँको त्यो योगेश भट्टराई भन्नेले भेटेको छ, सबै भेटेर त्यो काङ्ग्रेसको देउपादेखि लिएर त्यो सबैले भेटेर चुपचाप बसेको यो 1 करोड 1 करोड सबैले कमिसन भेटेर यो झापाकारले पनि भेटेका होलान्। ए भ्रष्टहरूको दिन त आउँदैछन्, अब आन्दोलन तातिँदै जाँदैछ। अब हेर्नुहोस् न, यी मयुङ भन्ने पार्टीहरू, ठुला भन्ने पार्टीहरूलाई भेगुत्तालाई त्यो पक्रेर पछारे जस्तो यो रोडमा जनताले पक्रेर पछारेन भने त्यो यति वर्ष 5-6 महिना वर्ष 2 वर्ष त्यो दिन आउँदैछ भित्र, त्यो टाढो छैन। यी ठुला भन्नेका दलका नेताहरूलाई जनताले रोडमा पक्रेर पछार्ने दिन टाढो छैन। आज सबैतिर जाम जाम छ, हजारौं नेपालीहरू विदेश, अनि विदेश जाने नेपालीहरूलाई फेरि अमेरिकाबाट फिर्ता। अब के हुन्छ यहाँको भविष्य? भविष्य के हुन्छ? दोकान चल्दैन, ब्याङ्कको ऋणले ग्रस्त, आत्महत्या गर्ने बेला भइसक्यो, धेरै मान्छे धेरैले आत्महत्या गरिसके। अब के हुन्छ यो देशमा? केही चल्दैन। कसले गर्दा? यो सबै यसको दोष कोही छ भने एमालेको नेता, काङ्ग्रेसको नेता, प्रश्न भन्न सकिन्छ हामीले। र यिनीहरूको विरुद्धमा चाँडै अब देशमा आन्दोलन त आउँछ नै। त्यो न तपाईँले रोक्दा रोकिन्छ, न मैले रोक्दा रोकिन्छ। त्यो जनता धरती फुटेर त्यो आन्दोलन त आउँछ नै। तर अहिलेलाई फेरि म हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब चाँडै हाम्रो यो रोडमा आज चाहिँ शान्तिपूर्ण मार्च पास हो, किनभने हामीले अघि नै भनेको थियौँ आज हाम्रो टायर जलाउने योजना छैन यहाँ, तर हामी सक्छौँ, त्यो गर्न हामी सक्ने मान्छेहरू हौँ। लिम्बुवान भोलिन्टियर्स हो। हाम्रो सहायता राजकुमार आन्दोलनले मान्तोकलाई हामीले गुमाएका छौँ, मनिल तामाङलाई।
लाज्याङ पदम लिम्बूलाई हामीले गुमाएका छौँ। धेरै साथीहरू डराउने भए मित्रहरू, जहाँ गोली हानियो अहिले पनि त्यहाँ 17-18 गाडी हाम्रो साथीहरू गएर त्यहाँ बसिरहनु भएको छ, ल आइज फेल्ने भनेर। यो लिम्बुवान यो ब्याक सर्ने चिज होइन, यो कुरा चाहिँ लेखेर राख्नुपर्छ। पछि सर्ने लिम्बुवान भोलिन्टियर्स भनेको एउटा यस्तो प्राणी हो, त्यो पछि हट्ने चिज चाहिँ होइन। यो कुरा चाहिँ सबैले तपाईँले थाहा पाउनुपर्छ। र चाँडै वार्ता बहस छलफल के के गरेर हुन्छ, आज र भोलिसम्ममा यो सबै मुखुमुखको घटना त्यसलाई वारपार गरियोस्। यहाँका हाम्रा सारा हिन्दू क्षेत्री बाहुन साथीहरू पनि बोल्नुहोस्। त्यो तपाईँले हामी सबैले त्यो त सङ्गम स्थल पो त पाथिभरा मुखुमलुङ, तपाईँ पाथिभरै भन्नुहोस् न, केही छैन, हामी मुखुमलुङ भन्छौँ, केही छैन, पाइयो नि त्यसरी भन्न त। तर मिलेर कम्तीमा त्यहाँ केबल कार बनाउने यो प्रोजेक्टलाई चाहिँ रोक्नु। आज नै यहाँ दमकको झापाको हिन्दूहरूको तर्फबाट प्रेस विज्ञप्ति आउनु पर्यो र भोलि या पर्सि संयुक्त यहाँ जुलुस हुनु पर्यो तपाईँ हाम्रो, अनि पो एकता हुन्छ। नबोल्ने अनि यसरी हुँदैन। म यही कुरा राख्दै फेरि पनि एकपल्ट पाथिभरा निर्माण कम्पनीको चन्द्र ढोकाल लगायत उसका सबै ग्याङहरूलाई हामी चुनौती दिन चाहन्छौँ। चाँडोभन्दा चाँडो 24 घन्टाभित्रमा त्यो केबल कारको प्रोजेक्टलाई स्थगित गरिएको प्रेस विज्ञप्ति सार्वजनिक गर। अर्को यो हत्याकाण्ड गोलीकाण्डको लागि सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति गठन गर, घाइतेहरूको उपचार गर भन्ने हामी कुराहरू राख्दै मैले अघि नै भने आन्दोलन त जारी छ, मेची राजमार्ग बन्द छ, तमर करिडोर बन्द छ। यस्तै हो भने चाँडै, एकदमै चाँडै 24 घन्टा, 30 घन्टा, 40 घन्टा पछाडि यो एसियन हाइवे बन्द सहित हामी अगाडि आउने प्रतिबद्धता सहित यो कार्यक्रम आयोजना गर्नुहुने लिम्बुवान भोलिन्टियर्सलाई वन्स एगेन फेरि बिग स्यालुट दिन चाहन्छु। र आज लिम्बुवान भोलिन्टियर्सले यो कार्यक्रम विरोध सभा, विरोध मार्च पास, यो हामीले कोर सभा भन्दा पनि एउटा मार्च पास हाम्रो एउटा बढी थियो, हामीले मार्च पास गऱ्यौँ र यसमा हामीले धेरै पुराना पुराना हाम्रा योद्धाहरूलाई पनि देख्यौँ, सबैलाई हामीले welcome गर्न चाहन्छौँ। हिजो विभिन्न कारणले हामीले बाटो बिरायौँ होला, तर आज सबै यो लिम्बुवान भोलिन्टियर्सले आगामी दिनमा फेरि अरू सङ्घर्षको कार्यक्रमहरू अगाडि सार्नेछ। त्यसमा यहाँको अर्थपूर्ण सहभागिताको लागि आह्वान गर्दै हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र अहिले भर्खरै आज त्यत्रो मान्छे मारेर पनि उनीहरूलाई चित्त बुझेका छैन। हाम्रो ताप्लेजुङ जिल्लाको पहिचानवादी नेता प्रदीप मादेनलाई न्यु के अरे भने सिडिओसँग बाँच्यो अरे, पक्रेर कारवाही फेरि मुद्दा उसलाई चलाउनु सुरु गरिरहेछ। अनि कारण के हो भन्दा सिडिओलाई फोन गर्यो अरे। अरे भाइ, फोन भने त बोल्नुको लागि हो, होइन भने फर्सी झुन्डाउनु नि यहाँ कानमा त्यो सिडिओले। अनि फोन भएपछि त कुरा हुन्छ, छलफल हुन्छ, होइन? कहिले हाई टोनमा होला, कहिले लो टोनमा होला, होइन? त्यो फोनबाटै गोली त जाँदैन त, फोनबाटै भाला त जाँदैन त। हाम्रो साथी प्रदीप मादेनले सिडिओसँगको कुरामा आफ्नो साथीहरूलाई गोली लागेपछि अलिक चर्को स्वरमा बोल्यो होला, सिडिओ के भएको, तिमी के भएको भनेर एउटा लिम्बूको छोराले बोल्यो होला। के सिडिओलाई भाला घोप्न गएको हो त उसले? ती सिडिओ के शर्मा छन्? म ताप्लेजुङको सिडिओलाई तुरुन्तै फेरि यहाँबाट चुनौती दिन चाहन्छु कि हाम्रा सहयोगता मित्र प्रदीप मादेनलाई तुरुन्त छोड, होइन भने अनि ओरिजिनल के के भेट्नुपर्ने तिमीले भेट्छौ। तिम्रो कानुनसँग हामी डराउने छैनौँ, तिम्रो कानुनै नमान्ने मान्छेहरू हामी, तिम्रो कानुनकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो संविधानकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो कोशी प्रदेशै नमान्ने हामी, होइन? तिम्रो अदालतै नमान्ने हामी, हामी त विद्रोहीहरू हौ नि त। त्यसले गर्दा म सिडिओलाई फेरि भन्न चाहन्छु, प्रदीप मादेनले फोनमा बोलेको आधारमा पक्रेर मुद्दा चलायो अरे। आजले फोनमा दुई चार शब्द भयो होला, आफ्नो साथीहरू ढलेपछि निश्चय पनि ऊ त्यहाँको नेता भएको नाताले चिडियोलाई केही ततमम भयो होला नि त। त्यसको आधारमै होइन त्यो कहाँको त्यो सिडियो चाहिँ श्री 7 रहेछ। यस्ता श्री 7हरूको हामीले सम्पूर्ण हिसाब किताब चुकाउनुपर्छ मित्रहरू। र यति भन्दै एकदम गाउँ गाउँमा बस्ती बस्तीमा अब आउने आन्दोलनको तयारी गर्नुहोस्, आन्दोलनको तयारी गरौँ। देश विदेश हाम्रो यो लाइभ सुनिरहनुभएका विश्वका 50-60वटा राष्ट्रबाट सुनिरहनुभएका नेपालीहरूले अब यो अन्तिम लडाइँ यो पूर्वबाट आउँदैछ। 7 सालको लडाइँ पनि यहीँबाट सुरु भएको, विराटनगरबाट। यो कम्युनिस्ट लडाइँ पनि यहीँबाट सुरु भएको। अहिले पहिचान लिम्बुवान आन्दोलन पनि मधेसभन्दा पहिले यहीँ सुरु भएको हो नि त। वास्तवमा मधेस आन्दोलन त त्यसरी जाने त होइन नि त। मधेसको पहिलो शहीद को? रमेश महतो। त्यो रमेश महतोलाई पुलिसले मारेको त होइन नि त। माओवादीहरू त्यतिखेर भर्खर भर्खर निस्केको थिए, हिरो भएर यसरी चिरामा जाँदै थिए। त्यो रमेश महतोले बाटो छेक्यो, अनि माओवादीले स्वाट्टै पेस्तोल निकालेर हान्दा रमेश महतो शहीद भएको होइन। त्यसैले गर्दा मधेस आन्दोलन भनेको त माओवादीले अति हेपेर त्यहाँबाट सुरु भएको होइन, र पनि उठेको थिएन। अनि त्यो लास हामीलाई देऊ न भन्दा लास पनि नदिने, अनि लास लगेर मधेसीहरूले घुमाउँदै थिए, त्यो पनि फेरि माओवादीले खोस्यो। अनि त्यहाँदेखि मधेसीहरू अनि जागेको होइन, त्यो दिनदेखि जागेको होइन त। त्योभन्दा पहिले लिम्बुवान आन्दोलन सुरु भइसकेको थियो। पहिचानको आन्दोलनको गोठ हो यो लिम्बुवान, माउ हो, जग हो। अब यहाँबाट सुरु भएको पहिचानको आन्दोलन यो देशमा रोकिने छैन। जबसम्म लिम्बुवानदेखि खम्बुवान हुँदै तामाङ सालिङ हुँदै खरसाङ प्रान्तसम्म बन्दैन तबसम्म हाम्रो यात्रा रोकिँदैन। यति भन्दै घाइतेहरूप्रति फेरि स्यालुट अर्पण गर्दै ताप्लेजुङको सिडिओलाई फेरि खबरदार गर्दै त्यो केबल कार रोकौँ, त्यो हाम्रो प्रदीप महाजनलाई अहिले बेलुकासम्म छोड भन्दै म आफ्नो कुरा यही राख्न चाहन्छु। हवस् त, सेवारो, धन्यवाद, नमस्ते, जय लिम्बुवान, जय जसको।
धन्यवाद। अध्यक्षज्यूले भनाइहरू सबैले सुनिसक्नुभयो। यो पाथिभरा मुकुमलुङमा अहिले जुन भइराखेको काण्डमा ABCD अरूहरू कोही पनि ब्याक सर्नु सक्छ होला, तर म यो कोण सभाबाट उद्घोष गर्न चाहन्छु, हाम्रो एलबी कमान्ड, हाम्रो लिम्बुवान भोलिन्टियर्स कहिले पनि पछि हट्दैन जबसम्म केबल कार खारिज हुँदैन अथवा ब्याक सर्दैन। र तपाईँ हामीलाई सबैलाई थाहा नै छ, विभिन्न संस्थाले आजभन्दा 3 वर्ष अगाडि नै त्यो मुकुमलुङको विषयमा, नामाकरणको विषयमा चाहिँ त्यहाँ मुद्दाहरू उठाइराखेको र त्यो मुद्दा अहिले पनि अदालतमा विचाराधीनमा रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यहाँको पुलिस प्रशासन लगायत त्यहाँका विभिन्न बुद्धिजीवी र विभिन्न जातीय संस्थाहरू बसेर एउटा सहमति गरेको थियो, जहिलेसम्म यो नामाकरणको विषय मिल्दैन तहिलेसम्म यो ठाउँमा, यो क्षेत्रमा कुनै पनि क्रियाकलापहरू, कुनै पनि गतिविधि हामी गर्ने छैनौँ, सहमतिमा गर्ने छौँ भन्ने जुन सहमतिलाई उल्लङ्घन गरेर आज त्यहाँ नयाँ केबल कारको जुन स्थापना गर्नु गइरहेछ त्यो हाम्रो एलबी भोलिन्टियर्सको तर्फबाट घोर भर्सना र आपत्ति गर्न चाहन्छौँ। यो जबसम्म खारिज हुँदैन हामी कहिले पछि हट्ने छैनौँ भन्दै यहाँबाट उद्घोष गर्दै म कार्यक्रम सञ्चालक यहाँ उपस्थित सम्पूर्ण यस कार्यक्रममा पाल्नुहुने यहाँहरूलाई म न्यानो न्यानो अभिवादन टक्र्याउँदै प्रशासन मित्रज्यूहरूले पनि हामीलाई साथ सहयोग दिएकोमा उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै यो कोण सभालाई यहीँ समापन गरिदिनु हुन म हाम्रा एलबीका कमान्डर थाङसाङ लौटीज्यूलाई म समापन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु र म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, जय लिम्बू, जय मुकुमलुङ।
धन्यवाद हाम्रो प्रवक्ताज्यू। हामी धेरै लामो पछाडि हाम्रो पार्टीले सिङ्गल एउटा पहिचानको सवालमा उठिरहेको आन्दोलनमा यो 2-3 वर्षको एउटा लामो अन्तरालमा फेरि पनि सिङ्गल एउटा कार्यक्रम गरेका छौँ हामीले। यो कार्यक्रममा आकस्मिक रूपमा गर्न बाध्य भयौँ हामी। पहिचानको आन्दोलन उठिरहेको थियो, लिम्बू आन्दोलन उठिरहेको थियो, त्यो सँगसँगै फेरि मुकुमलुङमाथि के भ्रष्टहरूले, के दलालीहरूले, के पुँजीपतिहरूले, के नधनाढ्यहरूले भ्रष्ट गरेको पैसा फेरि त्यो मुकुमलुङमाथि खन्याउने र पाथिभरामाथि प्रयोग गरेर थप थप धन आर्जन गर्ने र कुचेष्टा गरेको छ। त्यसको विरुद्धमा हामी फेरि पनि हामीले सचेतना कार्यक्रम गर्दा गर्दै हाम्रो साथीहरूमाथि गोली प्रहार भएको छ। त्यसको भर्सना गर्नको निम्ति आज हामी उपस्थित भएका छौँ। यो मुकुमलुङ अथवा पाथिभरा भन्ने तपाईँको साझा यदि थलो हो, यसको निम्ति तपाईँ हामी जब उभिएका छौँ, जता पनि उभिएका छौँ, फेरि पनि निरन्तर भोलिदेखि हामी अझै अब केही दिनदेखि हुने अनि आम हडतालको लागि तयारी रहन म हार्दिक अनुरोध गर्दछु। र यो धेरै कुरा मैले बोलिरहेको छैन, हाम्रो अध्यक्षज्यूले बोलिसक्नु भएको छ, हाम्रो अन्य नेताले धेरै कुरा बोलिसक्नु भएको छ। तर यति कुरा भन्न चाहन्छु, सशस्त्र मित्रहरूले आज त्यहाँ गोली प्रहार गर्यो भन्ने सुन्नमा आयो, धेरै माथि कुटपिट गर्यो भन्ने सुन्न आयो। मेरो साइनोले मेरो पिता सगुन लाउती र सुमन लाउतीको पिता मेरो साइनोले मेरो काकाहरू हुन्, ती बेलामाथि गोली प्रहार भए। उहाँहरूको कुरा सुन्दाखेरि कस्तो उद्वेग लाग्छ कि गोली मात्रै प्रहार भएन, सबैजना भागे माथि, त्यति पछि आएर हामीमाथि लात पनि बर्साएको छ भन्ने कुरा गर्यो। यो नरसंहार खालको, यो नरभक्षी खालको जो सशस्त्रले नै त्यहाँ प्रहार भएको छ, त्यो सशस्त्रको बाउ आमा, त्यो सशस्त्रको दाजुभाइ, त्यो सशस्त्र पनि केही दिन रिटायर भएपछि त्यो पाथिभरा एक दिन पूजा गर्न जान्छ होला। मलाई लाग्छ त्यसलाई पाथिभराको श्राप लाग्छ, मुकुमलुङको श्राप लाग्छ। जसरी पृथ्वीनारायण शाहले ताम्रपत्रमा तारपत्रमा कसम खायो, लिम्बुवान खोज्यो भने मेरो वंश नाश होस् भने पृथ्वीनारायण शाहले 1800 साल 31 गतेको ताम्रपत्रमा लेखेको छ। तर महेन्द्रले 2022 सालमा लिम्बुवान खोज्दाखेरि उसको सन्तान 59 सालमा 65 सालमा आएर ध्वस्त भयो। वीरेन्द्रका सन्तानलाई हामीले केही पनि गरेको छैन, कुनै लिम्बूले गएर एक धाप पनि कोरेन, एक पनि छलापेन पनि। तर लिम्बू र लिम्बुवान र राजा साथी यसरी मिलेर बसे। तर महेन्द्र जब महेन्द्रले लिम्बुवान खोस्यो, महेन्द्र शासनको वंश नाश भयो। आज माथि जङ्गलमा कुटी बनाएर बस्नु परेको छ ज्ञानेन्द्रले। त्यसै कारण चन्द्र ढकाल मात्रै होइन, उहाँको प्रत्येक सिडिओ, पुलिस प्रशासन, जनपद रहेका सबै मित्रहरूलाई भन्न चाहन्छु, यहाँ दिएको सरकारले 20-25 हजार पैसाले तपाईँहरूले यो सरकारको आदेश मानिराख्नुपर्छ भन्ने छैन। मुकुन्द अरू ठाउँ तपाईँहरूले मान्नुहोस्, तर देवी स्थलको ठाउँमा मान्नुपर्छ भन्ने छैन। तपाईँहरूले त्यो निर्मम खालको तरिकाले उपस्थित हुनुपर्ने छैन। लपाई खेल्ने हो भने, पक्का लपा खेल्ने हो भने आउनु पर्यो, यहाँ भन्नु पर्यो, तँ मसँग विशेष भनेर पनि संस्थाले भन्छ भने I'm challenge, म कोही च्यालेन्ज गर्न सक्छु। म एकजना हामी बिना संस्था म लाग्छ मलाई, म ढाउन सक्छु। म त्यसोमा दम छ, लडेर आएको लिम्बूको छोरा हो, काटमार गर्छ, त्यतै गर्न चाहन्छ भने भन आएर यहाँ। तर हतियार बोकेर र निर्दोष जनतामाथि एउटा हतियार बोकेर त म 10 जना खेल्छु, एउटा खुकुरी बोकेर नै खेल्छु म। त्यस्तो माइमेलाहरू देशका ठाउँ ठाउँमा हामी झगडा गरेर खेल्छौँ अहिले हामी। साँच्चै यदि पक्का लपा खेल्छ भने भन्नु पर्यो, सशस्त्र साथीले भन्नु पर्यो, खेल्छौँ हामी यहाँ ओपन हजार हजार मान्छे राखेर खेल्छौँ हामी यहाँ, कि मर्छौँ कि त मार्छौँ। त्यसो राल खालको मान्छे हामी, त्यसोको डर धम्कीसँग डराउने मान्छे हामी। हाम्रो निर्दोष मान्छेहरूमाथि गोली प्रकार, त्यो पनि इन्डियन सरकार दिएको थोप्ने के अरे हाम्रो के अरे एसएलआर बोकेर, जो हाम्रो बाउबाजेले दोस्रो लडाइँमै त्यो बन्दुक फ्याँकेको बन्दुक हो त्यो, त्यसको इन्डिया दिएको हतियार बोकेर फेरि पनि हाम्रो माथि नै दमन गर्न कोही चाहन्छ भने त्यो खालको सशस्त्र दमन गर्छ भने त्योभन्दा नसम्मान केही पनि हुँदैन। त्यसको लागि मानवाधिकार आयोगहरूको ध्यान आकर्षण होस्, नागरिक समाजको ध्यान आकर्षण होस्, म यो भन्न चाहन्छु। र अघि हाम्रो वीरले भनिसक्नु भएको छ, साह्रै हिन्दू धर्मावलम्बीहरू तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू हुनु पर्यो, त्यहाँ सहभागी हुनु पर्यो। तपाईँ पुलिस प्रशासनलाई भन्न चाहन्छु, तपाईँहरूको म के अरे कार्यालय अगाडि, तपाईँको थाना अगाडि के भन्छ चाहिँ अहिले पनि त्यहाँ देवीको मन्दिर मूर्ति बनाएर राखेको छ, म प्रत्येक थाना अगाडि राखेको छ।
त्यो थाना, त्यो राधाको देवीको मन्दिरको आस्था पनि खुकुम पाथिभरा हो भने तपाईँहरूले त्यहाँ मान्नुपर्छ। त्यसलाई बचाउनु खोज्ने मान्छे तपाईँहरूको नसम्म लागि उठ्ने तपाईँको गुस्सा नहोस्, यति भन्न चाहन्छु म। र चाहन्छु पनि भन्न चाहन्छु। र हामी एउटा सचेत नागरिक हौँ, हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैले हामीलाई सम्मान गर्छ। हामी सह अस्तित्वमा अथवा अर्काको अस्तित्व स्वीकारेर बसेको जातीय वर्ग हो। कुनै पनि लिम्बूले आफ्नो कसैले खेदेको र कसैलाई धपाएको गरेको कहीँ छैन। कसैको जग्गा जमिन खोसेर कसैलाई लुट्न खाएको इतिहास छैन, कहीँ मागेर खाएको इतिहास पनि छैन। त्यस कारणले गर्दाखेरि म तपाईँसँग भन्न चाहन्छु, त्यस्तो पवित्र भूमि हो। तपाईँलाई हामीले अन्तिमचोटि अनुरोध गर्छौँ र त्यो शीतल अनुरोध गर्छौँ, हाम्रो प्रत्येक महाजनजीलाई तुरन्त छोडियोस्। सरकारलाई हामीले अनुरोध गर्छौँ, हाम्रो स्वास्थ्य के अरे शिक्षा स्वास्थ्यको निम्ति सबै घाइतेहरूलाई उपचारको निम्ति अन्तर्राष्ट्रिय स्तरको के अरे हस्पिटलमा उपचार गरियोस् र जीवनभरिको एक किसिमको सुरक्षा प्रदान गरोस् भन्ने कुरा राख्दै आजको मार्चपास यही के अरे समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, सेवा, जय लिम्बुवान, जय जातीय।